नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई। आज पनि हामी छुट्टै फरक प्रस्तुति लिएर दर्शकवृन्द यतिखेर हामी विभिन्न आम जनमानसहरू, सहयोगी मनहरूसँग हामी हातेमालो गरिरहेका छौँ र यतिखेर भने मेरो माझमा हुनुहुन्छ बसपुर जिल्ला निवासी सानो नानी बालिका कन्चना राईको मृगौला पीडित भएको छ र उहाँ पीडितको नाममा उठेका रकम वितरण गर्नका लागि यतिखेर सहयोगी मनहरू यतिखेर मेरो दायाँ बायाँ आमुन्ने सामुन्ने बसिरहनु भएका छन् र यतिखेर हामीले संयुक्त रूपमा पत्रकार सम्मेलन मार्फत यो रकम वितरण गर्नुपर्छ भनेर यहाँ सहयोगी मनहरू आउनुभएको छ। जो हुनुहुन्छ थामडाँडा युवा क्लबद्वारा वितरण गर्ने कार्यक्रममा यहाँ थामडाँडा युवा क्लबका उपाध्यक्ष किरण राई आउनुभएको छ र उहाँले 1,02,025 रुपियाँ पीडितलाई रकम वितरण हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, जसको लागि जुन रकम वितरण गर्ने कार्यक्रममा यहाँ आइसक्नु भएको छ। र यतिखेर हामी विभिन्न मिडियामा Kalakhabar TV, Om cinema art channel, Xerox film.com, Xerox film TV, Mundum star र हाम्रो च्यानल लगायतका विभिन्न र joinvisionnews.com लगायतका विभिन्न टेलिभिजन श्रृङ्खला, युट्युब च्यानलहरू र यतिखेर चाहिँ विभिन्न अनलाइन पत्रिकाहरू पनि यहाँ आइसकेको छ र विभिन्न मिडियामा हामीले आज यो रकम हस्तान्तरण गर्दैछौँ दर्शकवृन्द। र यदि तपाईँ पनि सहयोगी मन भावना र यति मनदेखि हृदयदेखि केही सहयोग गर्छ भन्ने भावना छ भने पीडितका यतिखेर अभिभावक यहाँ मेरो माझ हुनुहुन्छ, जो पीडितको अभिभावक हुनुहुन्छ यतिखेर राजु राई हुनुहुन्छ, जसको उहाँको नम्बर रहेको छ 9869225532 नम्बर रहेको छ। फेरि एकचोटि नम्बर रिपिट गर्न चाहन्छु, 9869225532 नम्बर यो उहाँको पर्सनल सेल नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर सम्पर्क गरेर तपाईँले आफ्नो मनमा उठेका आफ्नो इच्छाले स्वेच्छाले यति सहयोग गर्छु भन्ने भावना छ भने पक्कै पनि उहाँले कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। एकैछिन हामी उहाँहरूसँगको यो रकम वितरण गर्छौँ, त्यसपछि फेरि हामी उहाँसँग संवाद पनि जोड्नेछौँ दर्शकवृन्द, जसको लागि यतिखेर रकम वितरण गर्दै हुनुहुन्छ यो थामडाँडा युवा क्लबका उपाध्यक्ष किरण राईज्यूले यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यतिखेर थामडाँडा युवा क्लबका महासचिव दीपक राईज्यू हुनुहुन्छ र उहाँले जुन रकम कोबाट कुन व्यक्तिबाट कति रकम उठ्यो यस विषय यो विस्तृत विवरण यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, एकैछिन म यो दृश्यतर्फ लैजान्छु।
हस् त धन्यवाद, नमस्कार सम्पूर्ण दर्शक महानुभाव जो तपाईँ हाम्रो टिभी हेरिरहनु भएको छ। आज हामीले एउटा जो अभियान चलाएका छौँ, कन्चना राई जो हाम्रो 4 वर्षको नानी हुनुहुन्छ, उहाँ मृगौला पीडित प्लस अब उहाँलाई अरू चाहिँ अब क्यान्सर जस्तो अब एकदम चाहिँ अब भयङ्कर रोगले जो चाहिँ अब सताइरहेको जो हाम्रो 4 वर्षको छोरी हुनुहुन्छ, उहाँको लागि हामीले जो एउटा सहयोग केही चाहिँ अब सहयोग जुटाउँ भनेर एउटा अभियान सञ्चालन गरेको थियौँ। त्यसमा जो अहिले सल्लाहकारको रूपमा विशेष भूमिका यहाँ दाजु हुनुहुन्छ आशकुमार राई, अब उहाँ गणेश इसारा हुनुहुन्छ, उहाँहरू यहाँ गणेश इसारा हुनुहुन्न। प्लस हाम्रो जो यो एउटा हाम्रो थामडाँडा युवा क्लब हामीले सञ्चालन गर्दै आएको थियौँ, हाम्रो संस्था छ, त्यो संस्थाको पूर्व अध्यक्ष उहाँ जो राजु राई, उहाँको आफ्नै छोरी 4 वर्षको जो कन्चना राई हुनुहुन्थ्यो, उहाँ बिरामी परेपछि हामीलाई उहाँको सम्मानस्वरूप होइन उहाँलाई चाहिँ अब केही राहत गर्नुपर्छ, किनभने यो संस्थाको लागि उहाँले पनि आफूले योगदान पुर्याउनु भएको छ। त्यसो भएको हुनाले यो सहयोगको लागि हामीले केही अब सहयोगी हातहरू फिजाएका थियौँ। त्यसमध्येको जो हामीले आफन्तभित्र र चाहिँ अब वरिपरि छरछिमेक र आफन्तभित्र मात्रै अहिले यो पहिलो चाहिँ अब चोटिको यो हाम्रो अभियान चाहिँ आफन्तभित्र मात्रै जाउँ न त भन्ने जो हाम्रो एउटा सल्लाह भयो, त्यही अनुसारले जो हाम्रो आफन्तहरूलाई हामीले पुकारेका थियौँ, उहाँहरूको जो सहयोगी एउटा मनबाट अब कन्चना राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले जो सहयोग गर्नुभएको छ, यो म सरसर्ती एकचोटि वाचन गरिदिन्छु। Rabin Rai plus Kabin Rai United Kingdom बाट उहाँहरूले रु 20,000, त्यस्तै गरी गोकुल राई युकेबाटै उहाँले पनि रु 20,000, त्यस्तै गरी माइकल राई आमचोक 2 उहाँले रु 5,000, त्यस्तै गरी दीपक राई बान्तावा आमचोक 2 रु 5000। त्यस्तै गरी कुशल राई आमचोक 2 5500। त्यस्तै गरी दिपेश राई 5000 आमचोक 2। त्यस्तै गरी किरण राई रु 5000 आमचोक 2। आशकुमार राई 6000 रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7। त्यस्तै गरी गणेश इसारा 2500 रुपैयाँ उहाँले गर्नुभएको छ। उहाँ पनि रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 को हुनुहुन्छ भने राजेन्द्र खत्री आमचोक 2 रु 5000, प्रताप राई आमचोक 2 रु 1000, रमेश राई आमचोक 2 रु 1000, किशोर राई आमचोक 2 रु 1000, अनिल राई आमचोक 2 रु 1000, देवकुमार राई आमचोक 2 रु 1000, विजय राई आमचोक 2 रु 2000, विपन राई रु 1000 चौदण्डीगढी गाउँपालिका उदयपुरबाट। त्यस्तै गरी हामीले जो गाउँमा पनि अनुरोध गरेका थियौँ, गाउँबाट एकमुष्ट सन्दीप किरावाको नामबाट आएको छ, हामीसँग यो आइएमईको स्लिप छ। उहाँले 15,025 रुपैयाँ पठाउनु भएको थियो।
त्यो चाहिँ गाउँ समग्रमा उठाएको भनेर खुलाइदिनु है।
गाउँ समग्र त्यहाँनिर जो हामीले गाउँमा पनि एउटा सानो अभियान जस्तो चलाएका थियौँ, त्यहाँबाट रु 15,025 रुपैयाँ आएको थियो भने जम्मा अहिले पहिलो चरणमा हामीले 1,02,025 रुपैयाँ, 1,02,025 रुपैयाँ सङ्कलन गर्न सफल भएको छौँ। हामीले भनेका छौँ यो पहिलो चरणको लागि, जो पहिलो चरणको लागि हामीले यति आफन्त छरछिमेककोबाट उठाएका छौँ।
धन्यवाद महासचिवज्यू। म यो पहिलो चरणको जुन यहाँ वाचन गरिसक्नु भएको छ, फेरि म तपाईँको प्रतिक्रिया लिन फर्किने नै छु। अहिले म अरू कार्यक्रम अगाडि बढाउन चाहन्छु।
हस् त
दर्शकवृन्द, अहिले हामी यो पत्रकार सम्मेलन मार्फत यो पहिलो चरणको यो सहयोगी दाताहरूको नामावली भर्खरै हाम्रो थामदारा युवा क्लबका महासचिवज्यूले प्रस्तुत गरिसक्नु भएको छ। यो पश्चात अब पनि हामी निरन्तर रूपमा यो यहाँले देखिरहनु भएको छ, जम्मा यहाँले भनिसक्नु भएको छ यहाँ 1,02,025 रुपियाँ सहयोगी दाताहरूको मनबाट, तनबाट, हृदयबाट उठेका रकम हामीले यहाँ देखाइरहेका छौँ। जुन रकम यतिखेर वितरण गर्नका लागि यतिखेर थामदारा युवा क्लबका उपाध्यक्ष यतिखेर किरण राई हुनुहुन्छ। किरण राईज्यूले यो पीडितका नानी यो कञ्चना राईको बुवा यतिखेर यहाँ हुनुहुन्छ, उहाँलाई यो रकम वितरण गरिदिन लागि म विनम्र आग्रह गर्दछु।
नमस्ते सेवा, म किरण राई, ठामडाँडा युवा क्लब आमचोक 2 दाबुराङको उपाध्यक्ष। हाम्रो नानी मृगौला पिडित कन्चना राई जो हिजो निकै अगाडिदेखि बिरामी भइरहेको अवस्थामा एकछिन थोरै उयो गर्नु ल के उयो
ठिक छ, ठिक कट गर्नुहोस्।
कहिलेदेखि पो भएको थियो
मिति
मिल्छ,
मिति त ठिक नगर्दा हुन्छ होला है।
ठिकै छ,
ठिकै छ, ठिक।
अगाडि
कन्चना राईलाई के भन्छ आर्थिक सहयोग गर्ने एउटा उद्देश्यले ठामडा युवा क्लबको मातहत सञ्चालन गरिएको एउटा पहिलो चरणको अभियानमा उठेको 1,02,025 रुपैयाँ आज कन्चना राईको बाबा राजु राईलाई म हस्तान्तरण गर्न चाहन्छु।
दर्शकवृन्द, हामी देखिरहेका छौँ यो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण यो मिडिया टोलीको तर्फबाट अनि यो सहयोगी मनहरूको तर्फबाट। यतिखेर यो थामदारा युवा क्लबका उपाध्यक्ष महोदय यतिखेर हाम्रो किरण राईज्यूले यहाँ रकम वितरण गर्दै हुनुहुन्छ।
उठेर गर्दा हुन्छ।
हाम्रो पीडित नानी कन्चना राईको अभिभावक यतिखेर राजु राईलाई यो धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टिमलाई। एकचोटि ताली बजाइदिनु होला सम्पूर्णलाई। दर्शकवृन्द, मानव जीवन भनेको एउटा अवतार हो। यो जन्म लिएको केही सानो कलकलाउँदो उमेरमा नै यो सानी बालिका 4.5 वर्षको उमेरमा यतिखेर भोजपुर जिल्लाको आमचोक गाउँपालिका
गाउँपालिका वार्ड नम्बर 2 दाबुरा।
वडा नम्बर 2 निवासी यतिखेर सानी कलिलो उमेरकी बालिका यतिखेर दुईटै मृगौला पीडित भएर छटपटाइरहेको अवस्थामा यो सहयोगी मनहरूले, हातहरूले, विभिन्न निकाय दाताहरूले, संस्थाहरूले चाहिँ केही सहयोग गरौँ र यो नानीलाई चाहिँ नयाँ जीवन दिउँ भन्ने उद्देश्यले देश विदेशमा छरिरहेका र स्वदेशका कुना कुनामा रहेका जुन सहयोगी हातहरू, मनहरू, व्यक्तित्वहरूले यतिखेर सहयोग रकम जुटाएर यो पहिलो चरण अन्तर्गत यतिखेर 1,02,025 रुपियाँ आज यो पत्रकार सम्मेलन मार्फत यहाँ हस्तान्तरण गरिसकेको छ। म सम्पूर्ण यो सहयोगी मनहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु दर्शकवृन्द। र यदि मैले नै अघि नै तपाईँलाई उद्घोष गरिसकेँ, भनिसकेको छु, अब दोस्रो चरण अन्तर्गत फेरि यो अभियान यो पहिलो अभियान मात्र, यो खुट्किला मात्र, अब निरन्तर यात्रा अगाडि बढ्नेछ। र यदि तपाईँमा पनि केही सहयोग गर्छु, केही नयाँ जीवन यो नानीलाई दिन्छु भन्ने चाहना छ भनेर तपाईँले साँच्चीकै एउटा भित्र आत्मादेखि हृदयदेखि केही पुण्य कमाउँछु, धर्म गर्छु भन्ने चाहना छ भने पक्कै पनि यहाँ यतिखेर यो सानो नानी कन्चना राईको अभिभावक राजु राई हुनुहुन्छ, उहाँलाई तपाईँले सम्पर्क गरेर यो आफ्नो मनमा उठेका आफैले कल्पना गरेका यो आफ्नो इच्छा अनुसारको रकम हस्तान्तरण गर्न सक्नुहुनेछ, जसका लागि अहिले बैङ्कको खाता पनि कुनै ब्याङ्कमा खोलिएको छैन, यो पहिलो चरण अन्तर्गतको भएकोले। र उहाँको सम्पर्क नम्बर रहेको छ, फेरि एकचोटि रिपिट गर्न चाहन्छु, 9869225532, 9869225532। यो उहाँको व्यक्तिगत नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई यो आफ्नो इच्छाअनुसारको रकम प्रदान गर्न सक्नुहुनेछ दर्शकवृन्द। र यतिखेर हामीले यो पहिलो चरण अन्तर्गत यो रकम हस्तान्तरण गर्ने कार्यक्रम गरिसकेका छौँ र जुन रकम यसरी उठ्यो र यो यतिखेर यो रकम वितरण भइसकेको छ र यतिखेर पीडितका अभिभावकले रकम बुझी लिइसक्नु भएको छ। र यो थामदारा युवा क्लबका अध्यक्ष महोदय यतिखेर मेरो माझ हुनुहुन्छ, किरण राईज्यूलाई म आफ्नो केही मन्तव्य पनि यहाँ राख्न चाहन्छु। र किरणजी भनिदिनुहोस् न, अहिले हामी यो सानो नानी यो कन्चना राईको हामी यो पत्रकार सम्मेलनमा छौँ र रकम हस्तान्तरण गरिरहेका छौँ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
उपाध्यक्ष नमस्कार। फेरि जो हिजो पीडित नानी निकै वर्ष, एक वर्ष अगाडिदेखि बिरामी भइरहेको अवस्थामा अब हिजो केहीसम्म औषधिको भरमा राख्यो, उपचार गर्दा न लास्टमा के भन्छ तपाईँको मृगौला पीडित, मृगौला के निकालेर फालेको होइन, मृगौला पीडित, मृगौला नै तपाईँको के भन्छ एउटा मृगौलाले काम नगर्ने भइसकिसकेपछि एउटा निकालेर झिएर फाल्यो, जुन एउटा भएकोले त्यसले पनि त्यति धेरै राम्रो काम नगरिराखेको तपाईँको त्यसलाई पनि उपचार गर्ने क्रममै भइरहेको हुँदा के भन्छ जो कन्चना राईको बाबा उहाँको आर्थिक अवस्था अलि नाजुक भएकोले के भन्छ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा उद्देश्यले ठामटार युवा क्लबको एउटा सक्रियता उयोमा हामीले सहयोग रकम सङ्कलन गरेका थियौँ। त्यही अनुसार के भन्छ तपाईँको आफ्नै अहिले हामीले बाहिर उयो गरेनौँ, के भन्छ समग्र दाबुराङभित्रै आमचोक 2 दाबुराङभित्रकै एउटा युवाको टिमहरूलाई उयो गरेर बाहिरबाट आशकुमार राई दाजु अनि गणेश इसारा राई दाजुहरूले सहयोग गर्नुभएको छ। त्योभन्दा
भनेपछि यहाँको जुन यहाँले हृदयदेखि सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाले यहाँले चाहिँ प्रचार प्रसार गर्नुभयो, जुन हाम्रो सहयोगी दाता मनले चाहिँ स्वीकार गर्नुभयो, जुन रकम उठ्यो आज वितरण गर्नुभएको होइन त?
हो हजुर हो।
के छ तपाईँको जुन मृगौला पीडितको जुन मृगौला बनेको एउटा चान्चुने खर्चले सम्भव पनि हुँदैन, तपाईँको यो 1 लाख आज जुन 2025 रुपियाँ उठ्यो यो पहिलो चरण मात्र, यसले त केही एक छेउ पनि पुग्दैन। के छ अबको योजना तपाईँको जुन संस्थाबाट पहल गर्ने?
अब तपाईँको पहिलो उसलाई चाहिँ पालिका आमचोक गाउँपालिकाको एउटा सहकार्यमा मतलब के भन्छ तपाईँको मृगौला पीडितहरूलाई सरकारले केही उयो गर्ने उ हुँदो रहेछ होइन, त्यहाँबाट चाहिँ अहिलेसम्मको चाहिँ हेरिराख्नु भएको छ। तर त्यो केही उसम्म चाहिँ अहिलेसम्म चाहिँ सरकारले हेरेको छ होइन, तपाईँको त्यहाँ हस्पिटलमा लाग्ने खर्चसम्मको अब औषधि अनि रगतहरू दिनु परेको बेला चाहिँ के भन्छ तपाईँको आफ्नै उसले गर्नुपर्ने, तर त्योभन्दा अरू खर्च चाहिँ के भन्छ हस्पिटलले नै बेहोर्ने भएकोले अहिलेसम्म अब दुःख सुख होइन पीडितको बाबाले दुःख सुख ऋण पान गरेर अहिलेसम्म उपचार गर्नुभएको छ। अब योभन्दा पछाडिको अवस्था कस्तो हुन्छ भन्ने कुरा पनि यो कल्पना गर्न सकिरहेको छैन। अब कति उयो हुन्छ भन्ने छैन, तर के भन्छ अब जति हुन्छ होइन हुन्जेलसम्म सहयोग सङ्कलन गर्ने। अब फेरि हामीले लामो लामो उयो राखेको छैनौँ, सहयोग उठाउने कलेक्सन गर्ने पनि हामीले जम्मा 42 दिन भनेर दिन तोकेको छौँ, हामीले त्योभन्दा लामो चाहिँ नगर्ने भन्ने कुरा छ।
अब जुन सहयोगी मनहरूलाई 42 दिनमा तपाईँको जुन यो मृगौला पीडितकोलाई फेर्नुलाई त 5-6 लाखले त सम्भव हुँदैन, जुन रकम टाइम पनि लाग्छ, 42 दिनमा यो सम्भव होला त तपाईँको?
अनि सम्भव छ छैन, तर पनि फेरि त्योभन्दा लामो गर्दा चाहिँ अब धेरै अब पीडितहरूले धेरैवटा पीडितहरूको लागि के भन्छ सहयोग रकम सङ्कलन गरेर चाहिँ के भन्छ हिनामिना भएकोहरू उदाहरणहरू धेरै भएकोले तपाईँको लामो जाँदा पनि हाम्रो पनि भए त्यसरी नै भद्रगोल भएर के भन्छ त्यसले खासै नराम्रो प्रभाव पार्छ कि भन्ने उसले पनि अब 42 दिनमा जति सकिन्छ होइन सकेको उयो गर्ने भएन छ भने फेरि पनि अर्को अपिल गरेर सहयोग कलेक्सन गर्ने भन्ने कुरा छ।
तर यो त तपाईँले निस्वार्थ भावनाले सहयोग गर्छु, पीडितलाई चाहिँ नयाँ जीवन दिन्छु भन्ने हिसाबले गर्नुभएको, यसमा त आम दर्शकको पनि बुझाइ राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
अब आम दर्शकहरूमा हामी अपिल पनि गर्छौँ होइन, उहाँहरूले के भन्छ सहयोग गरिदिनु होला भनेर होइन। जो नानी छ के भन्छ तपाईँको 5 वर्षको नानी छ, उसलाई के भन्छ तपाईँको नयाँ जीवन दिनको लागि तपाईँहरूको सहयोगको ठुलो खाँचो छ होइन। उसलाई चाहिँ के भन्छ
हुन्छ उपाध्यक्षज्यू, म एकैछिन हाम्रो जुन यो यही संस्थाका ठामडाँडा युवा क्लबका महासचिवज्यू पनि हुनुहुन्छ, उहाँसँग म फर्कन चाहेँ। महासचिवज्यू भनिदिनुहोस् न, तपाईँले चाहिँ कस्तो अनुभूति भइरहेछ?
अब धन्यवाद छ हजुरलाई। खास गरी हाम्रो अध्यक्ष उपाध्यक्षबाट सम्पूर्ण कुरा आइसक्यो मलाई लाग्ने। अब धेरै समय अगाडिदेखि बिरामी थियो हाम्रो नानी, अब उपचार जेनतेन अहिलेसम्म अब ठेल्दै आउनुभयो उहाँको जो पीडित बच्चाको बाबाले। अब त्योभन्दा उपरान्त अब लाग्ने खर्चहरू जति छ, अब त्यो चाहिँ अब हामी यत्रो चाहिँ अब युवा सर्कल होइन, त्यत्रो चाहिँ अब हामी भनौँ न अब हामी दाजुभाइ इष्टमित्र छरछिमेक भएको चाहिँ अब यत्रोजना छौँ, अब हामी किन अगाडि नबढ्ने भन्ने एउटा जो हाम्रो सल्लाह अनुसार अब यो पहिलो चाहिँ अब चरणको हामीले सङ्कलन गरियो। अब जहाँसम्म यतिले फेरि पनि अब क्रिटिकल कन्डिसन भएको हुनाले यतिले सम्भावना छैन। जो अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो मृगौला प्रत्यारोपणको कुरा, मृगौला प्रत्यारोपण अब यतिले यो 40-45 दिनको अभियानले त सम्भवै छैन। फेरि पनि अब के छ भने अहिले मैले उहाँ पीडितको बाबासँग अघि बुझेअनुसार अहिले जो अबको 7 दिनमा एउटा केमो चढाउन बाँकी छ, त्यसपछिको सिटी स्क्यान, त्यसपछि सिटी स्क्यानको रिपोर्ट कस्तो आउँछ होइन, त्यसपछि अब कुन चाहिँ अब अवस्थामा हुन्छ बिरामीको अवस्था, त्यही अनुसारले चाहिँ अगाडि हामी बढ्नुपर्छ।
भनिदिनुहोस् न हाम्रो दर्शक मित्रहरूलाई, तपाईँले जुन यो सानो नानी यो कन्चना राईको मृगौला पीडित बिरामी हुनुहुन्छ, उसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ पीडित पक्षबाट तपाईँलाई चाहिँ गर्नुपर्छ भन्ने अपिल आएको हो कि अथवा आफ्नो हृदय आफ्नो संस्थाबाट गर्नुपर्छ है भनेर लाग्नु भएको?
यो कुरामा पीडित पक्षबाट होइन, अब मैले बुझेअनुसार चाहिँ होइन, अब हामी यहाँनिर जो काठमाडौँ भ्यालीमा अब बसोबास गरिरहेका छौँ होइन, हामी चाहिँ अब आमचोकीवासी प्लस अब हाम्रो आमचोक र रामप्रसाद राई भनेको यस्तरी सिमाना नजिक, उहाँहरू फेरि रामप्रसाद राईमा पर्नुहुन्छ तर एकदमै नजिक। हाम्रो चाहिँ भौगोलिक चाहिँ अब उसको हेर्ने हो भने त्यो हिसाबले हेर्ने हो भने पल्लो घर वल्लो घर जस्तो हामी चाहिँ। त्यसो भएको हुनाले उहाँहरूको पनि सल्लाह होइन, प्रत्यक्ष रूपमा चाहिँ अब उहाँहरूको सहयोग, अब हामी प्लस दाबुराङवासी जो हाम्रो एउटा क्लब छ, भाइहरू कुशल भाइहरू लागि पर्नुभयो। योभन्दा बिचमा म चाहिँ पूर्व थिएँ, अब त्यो बेला अब कञ्चनाको उपचार हुँदैछ, अब तर कुन अवस्थामा छ त्यो मलाई ठ्याक्कै थाहा नभइराखेको अवस्था, म पनि पछि यहाँ आउँदाखेरि एकैचोटि अब उहाँहरूको कल कन्ट्याक्ट आउँदाखेरि फेरि पनि लागौँ भनेर लागि परेको हो होइन। त्यसो भएको हुनाले बिरामी एकदमै अब बिरामीको बाबाले यो जो तपाईँले क्वेसन गर्नुभयो, बिरामीको बाबाले अनुरोध गर्नुभएको त होइन, तर जे होस् त्यो आवश्यकता थियो होइन, हामीले बुझ्नुपर्छ यो कुरा। अब त्यही अनुसारले हामी सबैजनाले सल्लाह।
जुन तपाईँ एउटा आफ्नो संस्थाको तर्फबाट एउटा सहयोगी भावना लिएर हृदय तन मनदेखि यो नयाँ जीवन दिनुपर्छ भन्ने उद्देश्यले लाग्नुभयो र जुन आफ्नो प्रचार प्रसार अभियानमा लाग्नुभयो, जुन हाम्रो सहयोगी दाताहरूले तपाईँको अभियानलाई सशर्त स्वीकार गर्नुभयो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर एकदमै उहाँहरूलाई यति धेरै धन्यवाद छ। तपाईँहरू जो अब यहाँनिर एउटा कोटेसन जस्तो हामीले बनाएको थियौँ होइन, अब थामडाँडा युवा क्लबको अनुरोध आर्थिक सहयोगको लागि तपाईँले गर्नुभएको सहयोग मृगौला क्यान्सर कञ्चनालाई बचाउनको लागि वास्तवमै तपाईँले जो अब भित्र हृदयदेखि तपाईँले एउटा चाहिँ अब नानीलाई बचाउनको लागि हृदयभित्रदेखि सहयोग गर्नुभएको छ, यही नै हो सबैभन्दा ठुलो धर्म मेरो बुझाइमा, यही नै हो सबैभन्दा ठुलो धर्म। योभन्दा ठुलो धर्म चाहिँ मन्दिरमा गएर लाखबत्ती बाल्दाखेरि पनि हुन्छ मैले बुझेको। त्यसो भएको हुनाले तपाईँले पनि त्यही बुझेर होला सायद तपाईँहरूले जो सहयोग गर्नुभयो हाम्रो कञ्चना छोरीलाई बचाउनको लागि जो सहयोग एउटा चाहिँ हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई एकदमै हृदयभित्रदेखि हाम्रो संस्थाको तर्फबाट प्लस हामी जो दाजुभाइ लगायत हामी जतिजना यो उसमा चाहिँ अब लागेका छौँ, हाम्रो समग्र चाहिँ अब हाम्रो सबैजनाको तर्फबाट हृदयभित्रदेखि धन्यवाद। फेरि पनि तपाईँहरूले फेरि पनि हामी आशा गर्छौँ तपाईँहरूलाई फेरि पनि भोलि अर्को कन्डिसन, बिरामीको अर्को कन्डिसन आएको बेला होइन, अथवा त्योभन्दा क्रिटिकल कन्डिसनमा पुग्यो भने त्यति बेला पनि हामी तपाईँहरूमा हात फिजाउनेछौँ। त्यति बेला पनि सहयोगको अपिल, सहयोग हजुर एकदमै एकदमै सहयोगको आशा गरेका छौँ।
गरिदिनु भनेर अपिल गर्नुहुन्छ। हजुर, धेरै धन्यवाद, अमूल्य विचार, धन्यवाद यहाँलाई।
धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर यो सहयोगी मनहरू दाताहरूसँग म कुराकानी गरिरहेको छु र उहाँको हृदयदेखि तनमनदेखि यो सानो नानीले चाहिँ नयाँ जीवन दिउँ भनेर उहाँहरू लागि पर्नु भएको छ। पक्कै पनि तपाईँले हाम्रो जो जसले यो हाम्रो आजको यो अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ, यतिखेर हामीले Kalakhabar TV, Om cinema art channel, Xerox film TV र मुन्दुम स्टार र हाम्रो च्यानल लगायत हामी विभिन्न च्यानलमा हामी यो प्रत्यक्ष हामी संवाद जोडिरहेका छौँ दर्शकवृन्द। र यतिखेर मेरो बायापट्टि यो पीडित नानी कन्चना राईको अभिभावक राजु राई हुनुहुन्छ। उहाँले भर्खरै मात्र यो सहयोग रकम पनि यहाँले थापिसक्नु भएको छ र उहाँले चाहिँ यो पीडित नानी अहिले कहाँ छिन्, कुन हस्पिटलमा राखिएको छ र यो सहयोगी दाताहरूबाट यो रकम पाउँदाखेरि उहाँले कस्तो अनुभूति भइरहेछ, उहाँसँग म केही सन्दर्भ जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
भनिदिनुहोस् न आज यो राजुज्यू, तपाईँले यो सहयोगी यति दाताहरूको यो तनमनदेखिको माया पाउनु भएको छ, सहयोग रकम बुझिलिनु भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
मलाई तपाईँको हृदयदेखि नै तपाईँको खुसी लागेको छ है सबैजनालाई र प्लस ठामडाँडा युवा क्लब हाम्रो संस्थालाई। त्यस्तै हो। अब तपाईँको अहिले जुन नानीलाई चाहिँ अब अहिले रुममै छ है, तपाईँको नयाँ बस्ती हो बसाइ, तर उपचार भनेको चाहिँ कान्ति बाल हस्पिटल हो।
अहिले नानीलाई कुनै तपाईँले हस्पिटलमा कुनै भर्ना गर्नुभएको छैन?
भर्ना तपाईँको यसरी हो, भर्ना अब टाइम टाइममा गर्छ होइन, इमर्जेन्सी भयो भने भर्ना गर्ने हो, अब त्यसपछि फेरि अब डिस्चार्ज हुने त्यस्तै हो।
यतिखेर हाम्रो आम दर्शकवृन्दहरूको केही खुल्डुलेर मनमा केही मनसायलाई केही सहयोग गर्नुपर्छ भने यस्तो बिरामी पनि होला, तपाईँको बिरामीको विषयमा भनिदिनुहोस् न, के छ नानीको अवस्था, कतिको गम्भीर छ, कतिको नाजुक छ र तपाईँको आर्थिक अवस्था के छ, यो पनि जानकारी गराउनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
आर्थिक अवस्था भनेको त अलिक नाजुकै हो हजुर होइन, नाजुक छ र अब बिरामी पनि अब तपाईँको अब नाजुक त्यस्तै होइन, गम्भीरै अवस्थाको छ होइन। तपाईँको अब मृगौला एउटा मृगौलै छैन होइन, अब निकालिदियो हालिदियो, प्लस अब त्यसमा क्यान्सरको पनि होइन देखा परेको छ।
क्यान्सर पीडित पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यही भएको कारणले अब अलिकति होइन त्यस्तै।
के छ, के के योजना बुन्दै हुनुहुन्छ यहाँले? जुन आज 1,02,025 रुपियाँ रकम उठेको छ, यति रकमले त मृगौला प्रत्यारोपण गर्नुको लागि त सम्भव हुँदैन।
हजुर हजुर,
के छ आर्थिक अवस्था नाजुक छ यहाँले भन्नुभएको छ, कसरी म्यानेज गर्ने यहाँ चाहिँ तर्खर गर्ने विचार गर्नुभएको छ?
म्यानेज तपाईँको मैले भन्नु भने अघि नै यहाँ भाइहरूले भनिदिनु भयो होइन, जस्तै अब संस्थाका महासचिव प्लस उपाध्यक्षले पनि भनिदिनु भयो। अब तपाईँको बिरामीको अब होइन, अब तपाईँको अहिले जुन अहिले चाहिँ अब उ गर्ने होइन, तपाईँको अहिले तपाईँको अब एउटा किमो बाँकी छ, त्यसपछि सिटी स्क्यान अहिले तपाईँको अहिलेसम्ममा 26वटा किमो भइसक्यो। अब एक हप्ता पछाडि तपाईँको एउटा किमो चरण 27वटा हुन्छ होइन, 27 तपाईँको सिद्धिएपछि एउटा सिटी स्क्यान गर्ने डक्टरले भन्नु सल्लाह दिनुभएको छ। त्यसपछि सिटी स्क्यानले चाहिँ अब के देखाउँछ त्यसपछि अब होइन, त्यस्तै अब अलिक गम्भीरै त्यस्तै खालको भने फेरि अब उहाँहरूले भनिदिनु भयो है अघि भाइहरूले पनि, त्यस अनुसारले फेरि अब रकम
के छ डक्टरको सुझाव चाहिँ के आएको छ? ए रकम यति लाग्छ, यो मृगौला प्रत्यारोपण गर्न यति रकम लाग्छ भन्ने डक्टरले भन्नुभएको छ कि छैन?
त्यो तपाईँको जानकारी भएको छैन। मैले पनि होइन पटक पटक अहिले नि त्यो जानकारी मैले बुझ्न खोजेँ होइन, तर अहिलेसम्म उहाँले भनिदिनु भएको छैन होइन। तर तपाईँको जहाँसम्म लाग्छ मलाई यो जुन अब 27वटा किमो सिद्धिएपछि सिटी स्क्यान गर्ने, त्यसपछि सिटी स्क्यानले चाहिँ अब के देखाउँछ, त्यसपछि चाहिँ अब जस डक्टरहरूले पनि सल्लाह दिनुहुन्छ होला भन्ने पूर्ण आशा छ र आफूले पनि त्यहाँ अब राम्रै तरिकाले अब त्यो बुझौँ भन्ने चाहिँ लागिरहेको छ मलाई।
छ। तपाईँले अन्तिममा हामी कुराकानीको लगभग अन्तिममा छौँ, जाँदा जाँदै जति सहयोगी मनहरू हुन्छ, सङ्घ संस्थाहरू हुन्छ, निकायहरू हुनुहुन्छ, यहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने उहाँलाई अब तपाईँको दर्शकवृन्द सबै यो अवस्था अब मेरो अवस्था यस्तो छ होइन, मेरो नानीको अवस्था यस्तो छ, अब तपाईँहरूले सकेसम्म, अब नसक्दा त होइन, अब आफ्नो उसमा आफूले सकेसम्म होइन सहयोग गरिदिनु होला होइन, यस्तै जानकारी होइन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई र यो अमूल्य विचारको लागि र तपाईँको यो साँच्चीकै यो एउटा अहिले तपाईँ पीडामा छटपटिरहनु भएको छ, यो पीडा पक्कै पनि भगवान्ले देख्नेछ र आम दर्शक मित्रहरू सहयोगी मनहरूले चाहिँ यो तपाईँको यो पीडालाई चाहिँ मनन गर्नुहुनेछ भन्ने हामीले पनि आशा लिएका छौँ। र यहाँलाई म के पनि भन्न चाहन्छु भने यो नानी चाँडै निको होस् र सहयोग रकम चाँडै जुटोस्, म यही नै भन्न चाहन्छु यहाँलाई।
दर्शकवृन्द, हामी यो निरन्तर कुराकानीको क्रममा छौँ र यतिखेर यो अभियानका यतिखेर सल्लाहकार आशकुमार राईज्यू पनि यो आज यो पत्रकार सम्मेलनमा आउनुभएको छ।
यो अभियानको
उहाँसँग पनि म उहाँको जिज्ञासा मेटाउन चाहन्छु। भनिदिनुहोस् न आशकुमार राईज्यू, तपाईँले चाहिँ कस्तो अनुभूति भइरहेछ हामी आज पीडितलाई यो रकम हस्तान्तरण गऱ्यौँ आफ्नो तर्फबाट दर्शकहरूलाई?
धन्यवाद। सर्वप्रथम यो 3-4 वटा च्यानल, अब हाम्रो आवाज, मुन्दुम स्टार, जेरो फिल्मस, अर्को के जाति भन्नु, कला टिभी,
कलाखबर टिभी, मुन्दुम स्टार, हाम्रो च्यानल
यी सबै च्यानलहरूलाई मुख्य सबैभन्दा पहिला चाहिँ अब धन्यवाद दिन चाहन्छु। मुख्य कुरो त अब यो सबै कुरा भाइहरूबाट आइसकेको छ। बिरामीको अवस्थाको बारेमा बिरामीको बुवाले जानकारी गराइसक्नु भएको छ। मुख्य कुरो चाहिँ के हो भन्दाखेरि अब त्यो एउटा क्रिटिकल अवस्थामा त्यो हाम्रो छोरी कञ्चना राईको रोग चाहिँ अब अलिक क्रिटिकल अवस्थामा पुगेको हुनाले यी भाइहरू विशेष कुशल भाइले त्यो कुरा गर्नुभयो। अनि त्यो हाम्रो यो एउटा सर्कलमा एउटा छलफल भयो अभियान चलाउने कि अब यी सबै कुराहरूमा चाहिँ अब आर्थिक अवस्था नाजुक भएको कारणले गर्दाखेरि पनि, अब अलि असहज भइसकेको कारणले गर्दाखेरि पनि, अनि यी चाहिँ आवश्यकता ठान्यौँ सबैजनाले छलफल गर्दाखेरि, अनि त्यो अभियान चलाउने भनेर लाग्यो।
लाग्नुभयो।
अनि अब यो सबै सरसल्लाह पश्चात यो अभियान चलाउने सवालमा अब यो पहिलो चरणमा चाहिँ गाउँघर छरछिमेक, त्यही माटोको, त्यही ठाउँका, त्यही समाजका मान्छेहरूले मात्र पहिलो पहल कदमी ल्याउँ त भन्ने कुरामा छलफल भयो। अनि त्यही मुताबिक अहिलेको यो जति जम्मा भएको छ रकम त्यही समाजका मान्छेहरूले, त्यही समाजको वरिपरिका यी युवा भाइहरूले सङ्कलन गरेर चाहिँ अब त्यति जम्मा गर्नुभयो। अनि यी ती सबै चाहिँ अब एउटा चाहिँ अब प्रगतिशील अब चाहिँ अब जुझारु ती युवाहरूलाई फेरि एकपटक म उहाँहरूप्रति एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु, एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु कि अब यो आफ्नो समस्या उहाँको मात्रै थियो, आजदेखि चाहिँ अब त्यो सबै समस्याहरूमा केही सेयर गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू पुग्नुभयो। त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ अब सरसहयोग गर्नुभयो। देश विदेशका युवाहरू चाहिँ अब जुट्नु भएको छ, लाग्नु भएको छ। उहाँहरूले चाहिँ अब एउटा समस्यालाई बाँड्ने चाहिँ एउटा उमा पुगेर चाहिँ अब आर्थिक सहयोगहरूको चाहिँ अब गर्नुभएको छ। त्यसप्रति एकदमै आभारी छु। र यो सहयोग, यो खालको चाहिँ अब राम्रो कामहरू, कुशल कामहरू एकदम चाहिँ अब ठिक ढङ्गले चाहिँ अब अगाडि बढ्ने चाहिँ फेरि अर्को अरू कुनै उमा पनि अब राम्रो कामहरूमा चाहिँ अब बढ्ने चाहिँ एउटा त्यसमा सहभागी हुने अब चाहिँ अब अनुरोध आह्वान गर्न चाहन्छु। र उहाँहरूको यो एउटा ठाम्डा सांस्कृतिक युवा क्लबले चाहिँ अब यो सामान्य अभियान चलाएको उमा चाहिँ हामी पनि, म पनि चाहिँ अब जोडिन पाएकोमा एकदमै गौरवान्वित छु, गर्व गर्न चाहन्छु।
गर्व हुनुहुन्छ। हुन्छ, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अमूल्य विचार, सहयोग, धारणा लिएर अगाडि बढ्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अहिलेलाई हामी छुट्छौँ। यतिखेर हाम्रो यो जुन अभियानका सदस्य हाम्रो कुशल राईज्यू पनि हुन्छ। कुशलजी, भनिदिनुहोस् न, जुन तपाईँले पनि अब धारणा यतिखेर हाम्रो दर्शकमा सार्वजनिक गरिदिनुहोस् न, कस्तो अनुभूति भइरहेछ यो सानो कञ्चना नानीको लागि यो रकम जुटाएर हस्तान्तरण गर्न पाउँदाखेरि?
हजुर, अब धन्यवाद। अब यहाँ सबै हाम्रो साथीभाइहरूबाट सहयोग नै बराबरी भएर यो अब यो कञ्चना बचाउ अभियान चलाइयो। उहाँप्रति सबै सम्पूर्ण यहाँ जति पनि हामी छौँ लागि परेको उहाँहरू सबैबाट बराबरी कामहरू भए। अब त्यसैले अब कञ्चनाको जति पनि रकम उठाइयो यो चाहिँ हाम्रो गाउँ टोल छिमेकी जति पनि हामी आफन्तबाट उठेको रकम होइन, आज हस्तान्तरण पनि गरियो होइन। अब तपाईँको भोलि उहाँले अब जुन हाम्रो कञ्चनाको बाबा हाम्रो दाइले भनिसक्नु भएको छ, 26 चोटिको किमो चलाइसक्यो। अब 27 चोटिको किमो भएपछि एउटा सिटी स्क्यान आउँछ। त्यस पछाडि अब त्यो सिटी स्क्यानकै आधारमा हामी अगाडि बढ्ने या त्यसलाई के गर्ने भन्ने एउटा निर्णय निकालिसकेपछि त्यतिखेरदेखि नै
भोइस ठुलो गर्नु न, भोइस ठुलो गर्नु।
हाम्रो प्रोसेस हुन्छ। र अहिले तत्काललाई हामीले तपाईँको यो 42 दिनेको एउटा रसिद काटेको छौँ, बनाएका छौँ, छपाएको छौँ। अब यो तपाईँको हामी अहिले तुरुन्तै अब हामी आफन्त इष्टमित्र मार्फत यो पनि हामी युज गर्छौँ। अब जस्तै सहयोग लिन्छौँ होइन। र अब भोलिको दिनमा जे जति हुन्छ फेरि पनि हामी त्यो काम गर्नलाई फेरि सबै यस्तो कुनै अप्ठ्यारो आइपऱ्यो भने सबैजना नै लागि पर्नेछ।
लागि पर्छु भन्ने अठोट गर्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद यहाँले यो एकदम यो उदाहरणीय पहल कदमीको लागि यहाँलाई म बिदा माग्छु यहाँसँग।
हस्, धन्यवाद, हस्।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो पीडित यो कञ्चना नानीको हामी सहयोग रकम हस्तान्तरण गर्ने क्रममा छौँ र क्रम वितरण गरिसकेका छौँ र हामीले यो लगभग कुराकानीको हामी अन्तिम चरणमा पुगिसकेका छौँ र यतिखेर यहाँले हेर्दै हुनुहुन्छ यतिखेर ओम सिनेमा आर्ट च्यानल, कलाखबर टिभी, जेरो फिल्म टिभी, मुन्डुम स्टार र हाम्रो च्यानल लगायत र विभिन्न यतिखेर अनलाइन पत्रिका मार्फत पनि आजको हामी यो समाचारहरू प्रसारण गर्ने नै छौँ। र तपाईँ पनि मैले अघि पनि भनिसकेँ, बाचा गरिसकेँ र अनुरोध अपिल गरिसकेँ, यति सहयोग गर्छु हृदयदेखि तन मनदेखि म यो सानो नानीलाई हामी यो धरतीमा फेरि नयाँ एउटा जीवन दान दिन्छु, नयाँ जीवन हामी बचाउँछु भन्ने तपाईँको पनि एउटा परिकल्पना, इच्छा, चाहना हृदय छ भने पक्कै पनि तपाईँले सम्पर्क गर्नुहोला भन्दै आजको यो हाम्रो छोटो यो कुराकानी, यो पत्रकार भेटघाट, यो सम्मेलन मार्फत म पनि राजकुमार राई पनि यो आजको यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। सम्पूर्णमा नमस्कार।